Good morning everyone, welcome back to another vlog.
यहाँ आगो हेरे।
यहाँ न, यहाँ म तपाईँलाई कला देखाइदिन्छु।
मेरो दुध उम्लिजान्छ तेरो कोला।
तपाईँ छोरा कला हेर्नु यहाँ।
देखेँ मैले।
यहाँ हो, यसरी कला लाउनुपर्छ क्या। यो भनेको इसी सजिलो हो। बाख्रा यो उता खाइरहन्छ, यता टेना लगाइदिनुपर्छ, यसो राखिदिनुपर्छ। खोइ त समस्यै भएन त। त्यो उभिएर त्यो मच्छरले खुवाइराख्नु भन्ने। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खोले पाक्दैछ है। हाम्रो टक्क उसमा यहाँ खोले पकाउँदैछौँ। मेरी आमा खोले पकाउँदै हुनुहुन्छ। आमा लगाइदिउँ यो पाकेर मात्रै लाउनु पर्ने। ए ल ल ल, यो चाहिँ सबै हाम्रो फोल्डिङ चुल्हा छ है साथीहरू सबै। अब चाहिँ म ओदान बनाउने भनेको कथै मात्र भइरहेछ। हेरौँ कथा कहिले पुरा हुने हो। ल मस्त खाइरहेछ साथीहरू। तपाईँहरूले पनि यसरी कला लाउन सक्नुहुन्छ है। तर यहाँ रडहरू फलामहरू चाहिँ नबान्नु होला, किनभने यो भाँचिनु सक्छ होइन। तर अर्को कुरा फेरि यिनीहरूले घ्राप्प यहाँ टेकिदियो भने चाहिँ लाटै जान्छ फेरि साथीहरू। तर यसरी बाँस ए मतलब केही यसो सिन्काहरू यस्तो यस्तोहरूको सिन्काहरू बान्नु हो भने चाहिँ फुट्ने चान्सेस हुँदैन। यिनीहरूले मजाले खाइरहेछ, नत्र अरू बेला पक्रेर बसिराख्नुपर्छ, मच्छरले खाएर दिमाग खराब हुन्छ। अहिले आरामले खान्छ यिनीहरू। म यता हेरिरहन्छु, म यता अर्को आफ्नो काम गरिरहन्छु, उनीहरू खाइरहन्छ, म आफ्नो काम गरिरहन्छु। के भयो अरे अब?
पानी मात्रै खाने?
को खाजा? अब डनहरूले पानी मात्रै खाने नि?
पानी खाऊ ज्यान फुलाऊ। यहाँ पानी ल्याउ ल्याउ।
के अरे?
पानी खाऊ ज्यान फुलाऊ।
पानी खाऊ ज्यान फुलाऊ। ओक छ त साथीहरू, म चाहिँ पानी मात्रै खाएर ज्यान फुलाउनु अरे। यस्तो त छ त अनि। अब छोराको माया बाबाआमाको मन, ए छोराछोरीको मन बाबाआमामाथि, बाबाआमाको मन ढुङ्गा मुढामाथि भनेको यही हो। चमेली रातभरि उठ्दै थियो। ल आज चाहिँ हाम्रो दिलकुमार दिदीहरूलाई बिदा गर्ने दिन हो साथीहरू। Let's see होइन, आज मेरो आमा कति रुन्छ।
म त जाँदिनँ पनि।
मेरो आमा नजाने नि अरे।
हिजै देखि बुहारी भाउजू वा रोएर पर रोयो नि सगुनलाई ए साया रामलाई मार्दै ऊबाट बाटोसम्म पुऱ्याउनु जाँदा।
के अरे? कहाँ कहाँ? आमा टल्ले। आज जाने कि नजानेहरू पुऱ्याउनु?
जाँदैन होला, जाँदैन होला।
हो र, तनाव पो गरे त। म पनि हिँड्दै जाने थिएँ नि त त्यसो भए हिजो। ओडस खाने? ल मेरो लुगा त म आफै धुन्छु त हौ।
तेरो लुगा धोएको त हो,
ए त म आफै धुन्छु है। ल
कसले भिजेको त तेरो लुगा?
म आफै धुन्छु है लुगा, छुनु पर्दैन है फेरि, तपाईँको ढाड दुख्छ।
ल सरफमा भिजाएको 5 घन्टा भइसक्यो। अब सरफले उल्टै उता मैला फ्याँकेर पनि अब भित्रै गाडिनु आँटो।
जाऊ दिदीले बोलाउँदैछ, जाऊ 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 छिटो। तिम्रो सब थोक अब दिने हो, जाऊ। अब तिम्रो आमा छैन। ए ल हल्जो, कहाँ हल्दाको अनि? लु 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 जाऊ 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 जाऊ। ल आमामा त्यो चाहिँ उता आरिसले हेर न।
बस है, तेरो पट्टु हग्नै आँटिसक्यो नि सालेले।
ल जाऊ दिलकुमार दिदीकोमा।
तिमी चाहिँ नजिकै राख्नु है भाइ।
हिँड्न एकछिन, यसो खदामाला ओढाएर जानु आउनुपर्छ क्या। हिँड्न सुटुक्कै। अब यता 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 आऊ, माइती जाऊ, माइती भएकोमा, माइती भएकोमा जाऊ, माइती भएकोमा हिँड्न हुन्छ।
जान्न क्या भाइ म
फिलिस फिलिस के भयो फिलिस?
त्यहाँ जान्नु त्यो माहौल हेर्नै सक्,
ए ल जा।
त्यहाँ गएर त्यति माहौल हेर्ने मुटु भएको भए चाहिँ म यस्तो।
यहाँ आऊ, यहाँ यहाँ आऊ।
हिजो कहाँ रुयो अरे?
को
होलीमा रुयो अरे त नि।
ए कसले भनेको?
सुनेको कस्तो सिट, म जानै बिर्सेछु क्या,
रुई नै छ्या।
मिस्टेक भएछ नि।
नि कमाउनु जाने मान्छे
गर्दै रुयो अरे त भएछ नि बिचरा। ल साथीहरू, म अब दिलकुमारी दिदीकोतिर लागेँ, हेरौँ के गर्दैछ। मैले फोन गरेको फोन उठाएन कि हाम्रो दिलकुमारी दिदीले। मैले त्यो ल्याङ ल्याङ गर्छु भनेर फोन नउठाएको क्या हाम्रो दिदीले। पानी पनि पर्न लाग्यो होइन। यात्रा चाहिँ के कस्तो
सबै गाउँलेहरू आएको छ मान्छे।
ए हो र, सबै आएको छ अरे। आमा हिँड्न एकछिन पुगेन आऊ प्लिज भाउजू, जाउँ न प्लिज, नरुङ न त्यसरी।
जाँदिनँ क्या म, जाँदिनँ।
ल साथीहरू किप वाचिङ, माहौल हेरौँ दिलकुमारी दिदीकोमा। साथीहरू फाइनली म मेरो दिलकुमारी दिदीको घर आइपुगेको छु। ल यहाँ चिल्लर पार्टीहरू चाहिँ पुरा उफ्रिँदैछ, यता ऊ छायामा रुँदै हुनुहुन्छ जस्तो छ। रुवाबासी चलेको छैन? सिट सिट, कति समय कतिखेर हो। नमस्ते सोल्टिनी, नमस्ते नमस्ते नमस्ते। खोइ हाम्रो दिलकुमारी दिदी कता गयो? कता? ए आमुनु दिलकुमारी दिदी, अब मेरो भान्जा पनि बोलाइछ त।
होली भन्छ यो खानु नि।
कतिवटा साइज छ अरे? ए रुवाबासीको साइज क्या?
रुनु हुँदैन क्या, कस्तो तैँले भाउजूलाई डर हुन्छ, खालि अम अम
साथीहरू हाम्रो दिल साथी हाम्रो दिलकुमारी दिदी स्ट्रङ छ है साथीहरू, फेरि रुँदैन है हतपत।
रुनु हुँदैन।
हिजो भर्खर आएको रातो पारेर लिएर आउँछ।
अनि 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 भाउजू त हिजो त होलीमा अन्त तर रुयो त हो।
अनि मेरो भाउजू
सिट सिट, खोइ भान्जा, खोइ आँसु पुछौँ। खोइ भएन।
भेना ऊ लगेजलाई उयो गर्दै हुन्छ।
ए हो र। ल साथीहरू अब हामी दिलकुमारी दिदीकोमा आइपुगेछौँ। हामी हाम्रो दिदीहरूलाई बिदा गर्न आएको म चाहिँ, तर म चाहिँ माथि चोक चाहिँ जान्न, यहीँबाट बिदा गरिदिन्छु, सर पठाइदिन्छु होइन।
हिँड न उता ध्वाँसे आएन त, ध्वाँसे जान्छ पुऱ्याउनु।
अनि उता त मलाई फेरि नरमाइलो लाग्छ होला नि। ए अँ ल
होइन, त्यस्तो अवस्था हुन्न, त्यस्तो अवस्था गर्नु पनि हुँदैन नि।
सिट, अब त ल्याङ ल्याङ गर्दै भयो, यहाँ आउनु पनि नपाइने पऱ्यो।
अनि आमा बाउ हुनुहुन्छ,
अनि आमा बाबुलाई त कहाँ ल्याङ ल्याङ गर्नु तिमीलाई जस्तो।
अब यो त सायाको पो हो त।
ए अँ
अनि आमा बाउ हुन्छ, अनि आउनु गफ गर्नु कहिलेकाहीँ आउनु है।
होइन, आउनु गफ गर्नु त ठुलो कुरो भएन कि,
सायाको राखिदिनु।
आमालाई पनि डङ्ग्याउनु न, दिनु न, अहिले उता किनिदिन्छु म।
यहाँ कहाँ आउनु
आउनु।
हो र। सोल्टिनी मिलौँ न भनेर चिपिस।
ए भेना त लगेज प्याक होइन, यता चाहिँ प्याक पो गर्दै हुन्छ।
ल कति बजे? 4 बजी उता होइन?
4:30।
4:30।
4:30।
कस्तो ठ्याक्कै भनिदिएको।
ठिक छ ठिक छ ठिक छ। अब को भो? को भो? को भो?
आरुषको काका, मेरो देवर, तिम्रो सोल्टी, सोल्टी
आरुषको काका? हो र, मेरो सोल्टी भयो। ओ के छ सोल्टी?
हजुर ठिकै छ।
के छ? कता सोल्टी घर?
हजुर स्केटिङको ठ्याक्कै अगाडि।
कहाँ घर सोल्टी घर? ए उहाँ होइन।
माइला कहाँ गएको छोरा? ए
ल ठिक छ।
अफ गर है
अब हाम्रो नाना दिलकुमारी दिदी साथीहरू, अब मलाई कहिलेकाहीँ आउँदाखेरि यो चुलामा साह्रै याद आउने पऱ्यो, साह्रै गिदी हुने पऱ्यो भाइ, खाजा पाएन।
ल
भेना नमस्ते। पर घरबाट क्या आमामामा यति धेरै माया हेर त साथी, यतिको चाहिँ हुनुपर्छ है। ऊ दिदी टोइलेट जाने भेना पानी लगिदिनु हुने हो। ल ल ल ल ल ल ल ल ल सायद आउनु आँट्यो है, रुवाबासीको आउनु लाग्यो।
आउनु लाग्यो।
भरे फेरि उता ड्राइभर साहबलाई हक्छु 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 भनाउनु नि जान्छ।
डायमन्डबाट फेरि भरे गोल्ड झर्छ क्या।
अनि फेरि यसरी नै बाँध्नुपर्छ होला हौ।
आरु साँच्ची गरिरहेको तिमी
लु छिटो भान्जा, लु लु जानु जानु छिटो।
थाहा छ
अँ खाली भएको छिटो छिटो,
अहिले आएको थिएन क्या।
अहिले जाने बेलामा किनभने भरे फेरि
हक्स हानिरहनु भरे गाह्रो होला। ल साथीहरू माहौल पुरा छ है यहाँ चाहिँ, सबै आफ्नो आफन्तहरू सबै भेला हुनुभएको छ बिदा गर्नुको लागि। हाम्रो भान्जा लगायत हाम्रो भेना नानाहरू सबैजनालाई
शुभयात्रा।
शुभ यात्रा आफै भनिदिन्छ त।
ओ कान्छा भनेको गाडी नातिले लिएर आउँछ अरे बाउ।
मान्छे फेरि राखिहाल्नु चित्त मलाई, त्यसमा लुटाइहाल्नु 4000। त्यो चाहिँ आउनु हुँदैन, त्यो चाहिँ आउनु हुँदैन। ल साथीहरू यता चाहिँ जिग्री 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 साथीहरू छुट्न आँटेर है यहाँ चाहिँ यस्तो भइरहेछ। आमो मेटी टुवाले मेटीलाई टुवाले त्यो चाहिँ नहोला न मेटी टुवाले। अब यता पनि लुला त्यसो है, त्यसो नगर्नु, त्यसो हुन्न है। म मेरो दिदीजीलाई जान्छु, म पनि सँगै लगेर जाउँ न पिलिनको पखेटामा।
यहाँ देब्रे खाली छ त, आउन त।
ल अब माहौल भनेको हाम्रो
छ्यामा यहाँ बस्नु न।
आमो यता चाहिँ जिग्रीहरू है साथी, फेरि यता चाहिँ एकदम मिल्ने साथी हो। मेरो भान्जा सुतिरहेको बेला हाम्रो यता भान्जाको के पो पर्छ, साथी कि दाइ के पर्छ, साथी नै हुने नि। अँ हो र, एकै साले?
15 दिन
साले एकै साले हो र।
15 दिन मात्रै।
आमामामा नि आमो आमा छोरा रुने, छोरा साथी रुने, आमा चाहिँ टिस्यु दिने। What a coincident.
यसले पुछेन आँसु।
लु पुछ पुछ भान्जा, लु पुछ। के बिचरा। ए यता काका पनि पो फाँक भइसक्यो। ए ल यता काकी सुद्धा, यो छ्यामै काकी पो हुनुहुन्छ छ्यामा। नि के हो नि यस्तो? खोइ यता त लुटो छैन त नि।
झ्याल खोलिदिनु।
अब 5 वर्षमा भेट हुन्छ त भान्जा साथीसँग।
यस्तै माया सधैँ बसिरहोस् होइन।
फोनमा कल गर्नु, म यहाँ पुगेँ। बोल्दा बोल्छ।
अहिले गाडीमा चढेपछि नेटलाई माग्नु, म त यहाँ कोसीतिर पो आइपुगेँ है भन्नु।
अब भिडियो कलमा फोन गर्नु। लु काकीलाई पनि सबैलाई दिन्छु।
आमो
टिस्यु लिनु जस्तै गर्छ मान्छेले त। टिस्यु
म त फेरि के परे ताकी ताकी खिच्छु कि।
किन बोक्नु हौ?
सिट कस्तो
छोरा बुहारीलाई बिदा गर्न आएको, नाता नातिनीलाई।
कस्तो आँसु पनि आउँदैन हौ। ल अब माहौल भनेको साथीहरू हाम्रो यहाँ हाम्रो सबै हाम्रो दिदी भेना परिवारलाई चाहिँ अब हामी बिदा गर्नुको लागि निस्किरहेको छौँ यहाँनिर। बेला हुँदैछ।
होइन कान्छी, त्यतापट्टि बाटोमा।
म आज दिदीको म खिचिरहनु मन लागेको छ कस्तो। अब त भलाकमै खिच्नु पाइँदैन नि, टेन्सन हुन्छ नि। त्यसो नरुनु आज पुछ नि, आज पुछ, आज नाकबाट आँसु आइसक्यो। साह्रै नरमाइलो लाग्छ हौ मलाई। कहाँ जानु आँटेको, रुन आँटेको फेरि? विदेशमा त हौ, पैसा कमाएर धप्प। त्यही त र त। ए कहाँ त्यसो गरेर हुन्छ दिदी, भाइलाई पछि डलर पठाउनु पर्छ। खोइ हाम्रो लकी आइपुग्यो बुबु, त्यो सक्दैन बुबु, गाडी झिक्दै गर्नु यहाँ सोल्टीकोबाट। ए हो, लु लु सामान लगाऊँ न त त्यसो भए। एकैचोटि हो, साइडसँगै गडाङ गुडुङ।
एकैचोटि गर्दा नि हुन्छ, त्यो एकैछिनमा प्लान गर्नु भइहाल्छ।
ए हुन्छ हुन्छ त्यसो होला नि ल। अँ 4:30देखि उता भनेको छ होइन? अँ ल ल ल ल लु सामान चाहिँ निकालौँ ल।
उयो छैन है काका, यो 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 ननिकाल्नु न, उयो
अँ उयो यता साइडबाट बोक्नुपर्छ, साइडबाट
झ्याप्पै यसरी बोक्नु त कहाँ सजिलो हुन्छ। त्यहाँ फेरि प्लात्तै गयो भने बर्बाद छ, बर्बाद।
बर्बाद सेलिङ हुन्छ।
त्यो
ल अब चाहिँ हाम्रो दिदी
मिलाएर
भेनाहरूको सामान चाहिँ हामी लोड गर्दैछौँ साथीहरू। यहाँले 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 हुँदैन भने खोइ काका गरौँ गरौँ पो छ त हो।
को उज्यालो गएन।
ऊ आउनु त, आउन आउन, लु लैजाउँ दुईजनाले।
दुईजना।
ल।
ए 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 अगाडि पछाडि हौ। लु त लु त जाम जाम। ए
दही खानिदिनुपर्छ नि।
ल मेरो ह्यान्डसम भेना, मेरो ब्युटिफुल नैनो दिदी, मेरो क्विट क्विट प्यारा प्यारा भाना भान्जीहरू। अहिले कसले ए कमेन्ट्समा कुन ठाउँ जानु आँट्नु भएको भनेर लेखिरहनु भएको छ। हाम्रो नाना भेनाहरू चाहिँ सबै परिवार पोल्यान्ड जानु लाग्नुभएको। ए साथीहरू, सपरिवार पोल्यान्ड प्रस्थान गर्दै हुनुहुन्छ आजबाट। कस्तो डेन्जर कठोर मन बनाइरहेको छु र पनि यहाँ लास्ट गिटी भइसक्यो। अरे के भएर सुनसान भयो? ताली! यहाँ सुनसान हुनु दिनु हुँदैन फेरि।
कस्तो हुन्छ हुन्छ नि हौ, आफ्नो घर छोडेर जानु। धेरै पढेर आउनु,
धेरै पढ्नु, ज्ञानी हुनु मेरो माना मान्छेहरू।
ज्ञानी ध्यानी भएर बाबाहरू सम्झेर आउनुपर्छ। के गर्नु
यो दिदीलाई
खोइ अब त्यो टिका पनि लगाइदिनु
यहाँ
छ टिका।
दिदी खै त टिका मलाई ए
दिदी राम्रोसँग अब पुऱ्याएर आउनु नानीहरूलाई।
लगाइदिनु।
यात्रा सधैँ शुभ रहोस्, सबैजनाको यात्रामा केही बाधा अडचन नआओस्।
एकदमै ह्याप्पी ह्याप्पी एकदम टुर गरेर आउने कहाँ
दिदी बहिनीको के साह्रो माया नि।
फेरि बाबाले तलानी फेरि लिन आइहाल्छ नि, एकै ठाउँ भइहाल्छ नि
ल। यहाँ हाम्रो सोटी भाउजू भयो, अघि थर्काइसक्दै थियो।
हेलो दाजु, अब निक्लिनु लागेको।
तिनबार पानी खर्किनु।
पानी टाउको सबैले
सबैले निक्लिने बेला सबैले यसो गरेर नानीलाई अघि लाउने।
ए
त्यसो नगर्नु, त्यसो गर्नु नै अब।
बुढीलाई त छुट्टी छ त कस्तो
होइन होइन नि बाबा, छुट्यो नि बाबा।
नानी अगाडि।
अब फर्केर
यता यता लागेर
होइन, पहिला सुरु नानी जान्छ, अनि तपाईँहरू,
फर्केर आउनु त छँदैछ, यात्रा चाहिँ शुभ रहोस् सबैजनाको।
अनि तपाईँ, अनि कान्छा, अनि आरुष पछाडि होला।
लु मेरो नानीहरूले जस्तो
ज्ञानी भइ लाउनु ल पछि भनेर भन्छ। हाम्रो मामा भन्दा हामी पहिला पहिला ऊ छोरीलाई उयो सिकाउनु त को हुनुहुन्छ?
पानी यसो गरेर छम्किन, यो कलसको पानी यस्तो फुल गरेर यस्तो यस्तो गरेर यता शिरतिर पानी गरेर त यो ममुलाई दे ल। लु त्यसो गर त बाबा, शिरतिर गर न पानी, यसो गरेर, त्यसो गरेर त छरक्क यसो छर्के, यस्तो शिरतिर यस्तो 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 गरेर शिरतिर यस्तो कि यस्तो, हो त्यस्तो, हो त्यस्तो।
त्यो चप्पल सब साइडमा लगाइदिनु भाइ, खुट्टाले।
लु अब यो पनि त्यहीँ राख फेरि।
चटनी बनाऊ अगाडि।
यो पनि त्यसै गरेर त, यो पनि त्यसै हातले त्यसो गरेर तिन खेप गर ल ऊ ल। सोनम तिन खेप है। लु मेरो नानी साथ भयो। पर गाडीमा सुई सुई जानु ल, नहेरिकन ल। उतै हो है, घरतिर नफर्क है। लु कान्छी, सट्टै यता सरक्कै गइहाल है। तिन तिन खेप, तिन तिन खेप सायाको त्यसमा। घरतिर तैँले पनि त्यसै गरेर जानु, त्यसै गरेर जानु।
चप्पल अहिले लाउँदा पनि हुन्छ।
त्यो सायाले त गऱ्यो अनि सिधा गाडा नफर्कियो भने त तिमीहरूलाई।
मै दिन्छु ल। त्यो मामाले
तिमीहरूको त्यो ब्याग बाँध्नु भरे त्यो थाहा भयो नि, त्यो ब्यागको हो त्यो नबाँध्नु।
भाइ भरे जुम आउट पनि गर्दै गरे। त्यो माथिल्लोमा चाहिँ होइन, बिचकोमा, बिचको र तल्लोबाट गर्दै गर्नु।
लु लु कान्छा भल बच्चा राम्रो गरेर लानु है तैँले।
बाँधिए त हात चेप्छ। म उता अगाडि बस्छु।
ल सबैलाई बाई बाई भन्देऊ लु साथीलाई। ल bye bye. Oh my goodness, ल बाई बाई।
नर्बु त्यहाँ गएको, नर्बु गएको।
साया दिदीले भाइ यहाँ यता बाई।
ल तँलाई पनि शुभ यात्रा ल।
राम्रोसँग जानु भन्दै दादा।
आम्मो, ल मेरो दिदी ल आउँछु आउँछु म आउँछु, टेन्सन नगर।
ल ल ल ल ल बाई बाई मेरो नानी राम्ररी गरी खानु गएको मेरो नानीहरू।
ल अब अलिक पछाडि सरौँ ल, अदुवाहरू पिचिक्कै हुन्छ है फेरि।
राम्रो छ नि, सिटै दामी छ यसको।
डायमन्ड गाडीमा पुग्यो त हाम्रो।
फर्स्ट गाडी थियो कि अर्को पनि।
ल साथीहरू घर पनि आइपुग्यो हाम्रो दिलकुमारी दिदीहरू सब परिवारलाई बिदाई गरेर होइन। तर जे होस् छैन नि भयो, यति गाह्रो भइरहेछ थाम्दा थाम्दा म चाहिँ हँसाउने कोसिस गर्छु होइन, अरू त के को। अन्तिम अन्तिममा त त्यो सबले अब टिका सिका लगाइँदा त साह्रो गाह्रो पनि। मेरो पालो भिडियो बनाउँदै बनाउँदै बाहिर टाप। हाम्रो नाना बिचरा दिलकुमारी दिदी रातो न पिरो भएन, के परे अकबरे खोर्सानी जत्तिकै पाकेको अकबरे जत्तिकै भएर गयो।
जे जस्तै पनि शुभ यात्रा होइन। अब आउनु त छँदैछ आफ्नो गाउँठाउँ आफ्नो देश होइन, केही समयको लागि हो, तर सबैलाई शुभ यात्रा, यात्रा सफल रहोस् सबैजनाको भन्दै आजलाई चाहिँ आजको ब्लग चाहिँ यति नै। Once again have a safe journey हाम्रो नाना भेना भाना भान्जी सबैजनालाई। र सोधिरहनु भएको छ कमेन्टमा कुन ठाउँ जानु आँट्नु भएको भनेर। हाम्रो दिदीहरू चाहिँ सपरिवार चाहिँ पोल्यान्डतिरको यात्रा हो। अनि पोल्यान्डको बसाइ पनि एकदम राम्रो सफल रहोस् भन्दै आजलाई चाहिँ bye bye, thanks for watching, see you next vlog.